हेलो साथीहरू, नमस्कार। म आज इन्टिग्रेसन बाई पार्ट्स रुलको सबभन्दा भनौँ न गाह्रो त छैन, तर पनि स्टुडेन्टहरूलाई गाह्रो लाग्ने हिसाब म आज गर्नेछु। राम्रोसित हेर्नुहोला, त्यो हिसाब धेरै नै स्टुडेन्टहरूको लागि डिफिकल्ट छ। म आज इजी बनाउने छु। इन्टिग्रेसन हो यो, बाई पार्ट्स रुलबाट म गर्नेछु। हेर्नुहोला, यसमा के छ भने यो यसलाई त्यो क्यालकुलेटर दिउ त। हो, अब यहाँ कोसेक क्यू dx छ, ठिक छ स्टुडेन्ट्स। त्यसपछि यसमा सोलुसन लेख्नु होला। अब लेट I बराबर equal to integration cos qx dx लेख्नु होला। त्यसपछि cos x into cos x square लेख्न सकिन्छ। अब यसलाई u मान्ने cosec x, त्यसपछि एउटालाई v मान्ने cosec square x। त्यसपछि यो आइलेटको फर्ममा uv मान्यो हामीले, अघिको भिडियोमा म भनेको छु। त्यसपछि मैले यहाँ अब फर्मुला हाल्नेछु बाई पार्ट्स इन्टिग्रेसन मेथड, तपाईँले एन्टिडेरिभेटिभमा म भनिदिएको छु। अब त्यसपछि यहाँ हेर्नु होला, u integration v dx minus integration bracket du by dx integration v dx bracket close dx, ठिक छ स्टुडेन्ट्स। त्यसपछि u को भ्यालु कति छ हेर्नु, cosec x integration cosec square dx integration minus integration d cosec x dx integration v को भ्यालु कति छ, cosec square x dx integration bracket बन्द भइहाल्छ। अब त्यसपछि यहाँ हेर्नु होला, यो यसलाई के गरौँ यति न cosec x into minus cot x पढ्नुभएको छ। यो integration cosec square x cosec स्क्वायरको minus cut x हुन्छ। त्यसपछि माइनस अब इन्टिग्रेसन ब्राकेट कोसेक एक्सको फर्मुला के पढ्नुभएको छ, minus cosec x into cot x पढ्नुभएको होला, इन्टु माइनस यो कोसेक स्क्वायर एक्सको इन्टिग्रेसन कट एक्स पढ्नुभएको छ तपाईँहरूले, डिएक्स, ठिक छ। त्यसपछि मैले के गर्नेछु यहाँ हेर्नु होला, यो minus cot x cosec square x भइहाल्छ, माइनस इन्टिग्रेसन। अब यो र माइनस माइनस प्लस भयो त प्लस लेख्न पनि सकिन्छ, तर लेखिँदैन। कोसेक एक्स माइनस अब यो cot square x dx भइहाल्छ, ठिक छ। त्यसपछि कट एक्स कट यसलाई I is equal to लेख्नु होला, कोसेक एक्स भयो। त्यसपछि माइनस अब हेर्नु होला cosec x अब इन्टु, अब कट स्क्वायर एक्स त cosec square x minus cot square x equal to 1 हुन्छ। यो फर्मुला म भनिरहेको छु क्लास 10को। त्यसपछि यो cosec square x minus 1 यो उता जान्छ भने कट स्क्वायर एक्स हुन्छ। यो तपाईँले पढ्नुभएको होला क्लास 10मा। त्यसै म लेख्ने छु यहाँ cosec square 1, cosec square x minus 1 को डिएक्स भयो यति। अब आई बराबर minus cot x cosec x minus, अब यो मल्टिप्लाई गर्छ कस एक्स, यो cos square cos x into cos square x cos cube x भइहाल्छ, माइनस माइनस कसेक यक्स डिएक्स हुन्छ। ठिक छ, ठिक छ, यति त तपाईँहरूले बुझ्नुभएको होला। त्यसपछि मैले यहाँ हेर्नु, आई बराबर minus cot x into cosec x minus, अब यसलाई अलग अलग गर्नु, कसेक क्युएक्स, यो माइनस, यो माइनस, यो प्लस बनाइदिन्छ भने यसलाई इन्टिग्रेसन यो डिएक्स लेख्नु होला। त्यसपछि इन्टिग्रेसन कसेक यक्स डिएक्स भयो। अब त्यसपछि आई बराबर minus cot x into cosec x minus minus, अब यो हेर्नु होला यहाँ इन्टिग्रेसन कसेक क्युएक्स डिएक्सको यहाँ हामीले के पुट I let गरेछौँ, आई यहाँ आई या आई लेख्नु होला आई, त्यसपछि प्लस, अब इन्टिग्रेसन कसेक यक्सको त अब त्यो अघिको नेक्स्ट भिडियोमा पो यसलाई इन्टिग्रेसन कसेक यक्स गरिदिएको छु, हेर्नु होला। कसेक यक्समा के हुन्छ भने इन्टु इन्टु गर्नुहोला। त्यसपछि यहाँ कसेक यक्स छ भने cosec x minus cot x by cosec x minus cot x लेख्न पाउँछ। हेर्नु त students, cosec x minus cot x तल cosec x minus cot x लेख्न पाउँछ डिएक्स। अब हेर्नु होला, त्यसपछि यो के त यो फेनको कारणले गर्दा यस्तो भइरहेछ है स्टुडेन्ट्स। I बराबर minus cot x cosec x minus I plus integration, अब यो यसमा मल्टिप्लाई हुन्छ है, cosec square x minus cosec x into cot x by cosec x minus cot x लेख्न पाउँछ। अब हेर्नु होला, यो यता रहो यार, के हुन्छ है, आई बराबर माइनस, अब यसमा के गर्नु होला, यो आई नलेख्नु होला है, लेट गर्नु होला, लेट why बराबर cosec x minus cot x। अब यसको डेरिभेटिभ निकाल्नु होला, dy by dx d cosec x minus cot x by dx। अब अलग अलग गर्नु होला, cosec x by dx minus d cot x by dx, ठिक छ। त्यसपछि के गर्नु होला, कसेक यक्सको डेरिभेटिभ के हुन्छ, minus cosec x into cot x हुन्छ। त्यसपछि फेरि यो कट यक्सको डेरिभेटिभ के हुन्छ, minus minus cosec square x। अब यो minus cosec x into cot x, यो माइनस माइनस प्लस भइहाल्छ, यहाँ कसेक स्क्वायर यक्स भइहाल्छ। अब यसलाई अब सिधा गर्नु है, यो प्लसवाला यतापट्टि ल्याउनु, माइनसवाला उतापट्टि गर्नु, cosec square x minus cosec x into cot x गर्नु होला। त्यसपछि यहाँ डिवाई बराबर Cosec square x minus cosec x into cot x dx लेख्नु होला, ठिक छ। त्यसपछि हामीले फेरि I बराबर minus cot x into cosec x minus I integration, अब यसको ठाउँमा cosec square x minus cosec into cot x by dx छ भने यसको ठाउँमा मैले dy लेख्न पाउँछ, यहाँ dy लेख्नु होला। त्यसपछि cosec x minus cot x को ठाउँमा यहाँ y छ, यहाँ y लेख्नु होला, ठिक छ। त्यसपछि यहाँ हेर्नु होला है, त्यसपछि यो माइनसमा i छ भने यता जान्छ भने प्लसमा i हुन्छ, त i plus i भइहाल्छ, minus cot x minus cosec x। त्यसपछि यो 1 बाई y को इन्टिग्रेसन के हुन्छ भने log y plus c। त 2i बराबर minus cot x minus cosec x into log y को ठाउँमा हामीले के लेख्न सकिन्छ? Cosec x minus cot x plus c, ठिक छ। अब यसलाई I बराबर minus cot x into cosec x into log cosec x minus cot x plus c by 2 answer। आशा छ बुझ्नुभएको होला, धेरै ठुलो छ तर पनि तपाईहरूले राम्रोसित बुझ्नुहुन्छ भने सबै आसान छ। यहाँ हेर्नु होला, यसरी यत्रो ठुलो छ तर पनि मैले गरेँ पहिले तपाईहरूलाई सजिलो बनाउनको लागि, हेर्नुहोला राम्रोसित। हुन्छ स्टुडेन्ट, thank you. आजको क्लास मैले यतिकै, धन्यवाद। कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला राम्रो लाग्छ भने।